Sponsored by Maya Metro Hospital प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्ने तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित।
नमस्कार। सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोसँगै www.capitallifenews.com र फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको टप 50 न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म समीर भट्ट। सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरू। दक्षिण एसियाली देशहरुमध्ये नेपाल खुला दिसामुक्त राष्ट्र घोषणा। खुल्ला दिसामुक्त क्षेत्र घोषणा भएका धेरैजसो जिल्लाहरूमा अझै पनि शौचालयको पूर्ण कार्यान्वयन हुन सकेन। चितवनमा ज्ञानेन्द्र शाहीमाथि भएको कुटपिट र तनहुँमा काङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालमाथि भएको अवरोधको विरोध। घटना बर्बरतापूर्ण रहेको भन्दै घटनामा संलग्नलाई कारबाही गर्न साझा युवा संगठनको माग। बडा दशैंको दोस्रो दिन आज ब्रह्मचारिणीको पूजा आराधना गरी द्वितीय पर्व मनाइँदै कलशमा पञ्चपल्लव चढाई अनन्त शक्ति स्वरूपा महाकाली, महालक्ष्मी र महासरस्वतीको पञ्चोच्चारणले पूजा आचरणा गर्ने प्रचलन। दशैंको अवसरमा धनगढीमा दशैं मेला सुरु। मेलामा सामान खरिद गर्दा ग्राहकहरूले 10 देखि 20% सम्म छुट पाइने मेला राति 10 बजेसम्म लाग्ने आयोजकको भनाई। दशैंको रौनक चलेसँगै सुदूरपश्चिमका मुख्य बजारमा किनमेलको चहल पहल। चाडपर्व मनाउन भारतको विभिन्न ठाउँमा मजदुरी गर्न गएका नेपाली नागरिक फर्किनेको लर्को। अछामको 20 मेगावाट क्षमताको बुढीगङ्गा जलविद्युत आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआरमाथि अध्ययन सुरु। आयोजनाको उत्पादन क्षमता 20.2 मेगावाट नै रहने आयोजनाकी प्रवक्ता इन्जिनियर पूनम पाण्डेको भनाई। प्रदेशको सामाजिक विकास मन्त्रालयले सुदूरपश्चिमका 7 पहाडी जिल्लाका लागि खरिद गरिएका एम्बुलेन्सहरू वितरण हुन सकेन। चाँडै निर्णय गरी 16वटा निर्वाचन क्षेत्रमा एउटा एउटा वितरण गर्ने मन्त्रालयको भनाई। बाजुरामा जुवातास खेलिरहेको अवस्थामा नेकपा बाजुरा नगर कमिटी सचिव चन्द्र थापासहित 6 जनालाई पक्राउ। नगद 30,770 रुपैयाँ सहित 6 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाजुराको भनाई। स्थानीय तथा प्रादेशिक आर्थिक विकास परियोजना कार्यान्वयनका लागि सरोकारवालाहरूबीच अन्तर्क्रिया धनगढीमा सुरु। सुदूरपश्चिमको आर्थिक विकास सम्भावनाहरूमाथि स्थानीय तथा प्रादेशिक विकास परियोजना कार्यान्वयनका लागि सरोकारवालाहरूबीच छलफल हुने। भारतले प्याज निर्यातमा प्रतिबन्ध लगाएपछि नेपालमा प्याजको मूल्य आकाशियो। भारतबाट वार्षिक 2 अर्बभन्दा बढीको प्याज आयात हुँदै। कैलालीमा एक 12 वर्षीय बालक मृत भेटिए। जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 8 का सूर्यबहादुर राणा मगरका 12 वर्षीय छोरा शिशिर खोलामा मृत भेटिएको प्रहरीको भनाई। नेपाल टेलिकमले असोज 15 गतेदेखि देशभरका 26वटा ठूला र साना सहरमा 4G सेवा सुरु गर्ने। पहिलो चरणको 4G सेवा सुरु भएसँगै थप नयाँ ठाउँमा समेत 4G को परीक्षण सेवा गरिने। अछाममा अरिगालको टोकाइबाट एकजनाको मृत्यु। चौरपाटी गाउँपालिका 5 लुङ्ग्रा बस्ने 78 वर्षीय विष्णुदत्त भण्डारीको उपचारका क्रममा बेलबाटा अस्पतालमा मृत्यु। डडेलधुरामा छोटो तथा लामो दूरीका 16 जना सवारी चालकलाई सम्मान। सडक दुर्घटना न्यूनीकरण गर्न र चालक सम्बन्धी सचेत गराउन सम्मान गरिएको डडेलधुरा प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेको भनाई। दशैं तिहार लगायत चाडपर्वका समयमा बढी भाडा असुल्ने लामो तथा छोटो दूरीका सवारी साधनका व्यवसायी तथा चालकहरूलाई ठगी अभियोगमा कारवाही गर्ने व्यवस्था। ठगी लगायतका समस्यामा परेमा 103मा फोन गर्न प्रहरीको आग्रह।
हवस् त, सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोमा टप 50 न्युज सकियो। हामी भोलि फेरि यही समयमा दिनभरिका खबरहरू लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि www.capitallifenews.com मा हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।